गाइज पोखरा घुम्दाखेरि हामीलाई यो डमीले बोलाइरहेछ होइन गाइज, भित्र भित्र भनिरहेछ, तर हामी भित्र जान चाहन्नौँ कि। अब हामी रुममा जान चाहन्छौँ। रुममा गएर अहिले मस्तले फेवातालमा घुम्छौँ हामी, म उहाँ दाई। अहिले घुमेर हामी टक्क निस्किन्छौँ काठमाडौँको गाडी समातेर। तर यता पानी पर्ने जस्तै छ नि गाइज अहिले। हेलो गाइज, हामी चाहिँ अहिले फेवातालको नजिकै हामी हेरिरहेको छौँ। यति राम्रो बोर्डहरू छ यता। म चाहिँ घुम्न आएको छु, म उहाँ दाई हामी दुईवटा घुम्न आएको छौँ नि। कस्तो छ
है गजब गजब रमाइलो यसो।
आजको मौसम? तर खासै राम्रो छैन नि,
आज मौसम त्यति नखुलेको कारणले चाहिँ अलिकति त्यति क्लियर देखाएन, त्यही पनि जस रमाइलो छ फेवाताल।
पानी पर्ने जस्तै छ नि गाइज आजको मौसम। हामी त यति इमर्जेन्सीमा आएको छ नि गाइज आज घुम्न लागि।
त्यही भएर हामी एकदम इमर्जेन्सीमा हाम्रो काम सकिएर फेरि अहिले यसो फेवाताल घुमेर अनि काठमाडौँ फर्किने हो हामी।
अझ हामी काठमाडौँतिर पनि फर्किन्छौँ अहिले एकछिनमा।
त्यो कारणले नि अलिकति हामी हतार हतार गरेर जस यसो हेरेर अब फेरि हामी आउँदाखेरि आनन्द, अब यसो कस्तो रहेछ फेवाताल हेऱ्यो, अब पछि ट्याक्क लाएर हामी फ्यामिली कोही यसो आफ्नो साथीहरूसँग घुम्न आउँदा ट्याक्कै आउने अनि टाइम लिएर आउने
हेर्न सक्नुहुनेछ उहाँ यति धेरै बोर्डहरू। नेक्स्ट टाइम चाहिँ टाइम लगेर, जो पनि आउँदाखेरि टाइम लगेर अथवा मौसम हेरेर आउनु गाइज।
हो
मौसम हेरेर आयो भने तिमीहरूले घुम्न पनि सब ठाउँ पाउँछौ।
देखिन्छ।
मैले चाहिँ आज घुम्न पनि पाएको छैन, यस खोलाको छेउमै आएर
यसो देखाइदियो उहाँलाई टक्क लगाएर यसो तालहरू होइन।
ए हेर्न सक्नुहुन्छ। तपाईँको नजर जहाँसम्म जान्छ नि यो त्यहाँसम्म ताल छ गाइज। फेरि
हो त्यो अँध्यारो मौसमले गर्दाखेरि हो।
अँध्यारो मौसमले गर्दाखेरि यो नदेखेको। ऊ त्यो माथिको कुन मन्दिर हो? ऊ त्यो होला,
त्यो मलाई पनि थाहा छैन भाइ, यो चाहिँ गुम्बा सुम्बा हो, त्यहाँ पनि पुरा देखिएको
ऊ हेर्न सक्नुहुन्छ उहाँको मन्दिर। ल बोल्नु, केही बोल्नु अब तपाईँ।
के बोल्नु ल, हामी आइयो फाइनल्ली फेवातालमा आइयो। जस हामीले यति पनि घुम्न आउन पाउँछु पाउँदैन भने हामी एकदम दोधारमा थियौँ। हाम्रो काम चाँडै सकियो। जस भाइको एकदम फेवाताल घुम्ने लक चाहिँ राम्रो रहेछ। जस फाइनल्ली जस तिमी पनि आउन पायो। यदि हाम्रो त्यहाँ काम ढिलो सकियो भए त जस अँध्यारो हुन्थ्यो आउनु पाइदिन्थ्यो होला। आउन पाइयो, जस भाइलाई यहाँ ल्याएर घुमाउन पाइयो, खुसी लागेको छ। अब हामी यसो घुमेर एक दुईवटा फोटो खिचेर हामी काठमाडौँ फर्किन्छ आफ्नो कर्मतिर।
यस्तै गरी मलाई
ल ल भाइ, ल तिमी बोल अब कस्तो लाग्यो तिमीलाई?
फाइनली मेरो सपना पुरा भयो। आज चाहिँ म फेवातालमा घुमेँ। हामी चाहिँ एकदम हतार हतारमा आउने गाइज, उता काम सकेर भर्खर हामी आयौँ। उहाँ दाइलाई घुमाइदिनु घुमाइदिनु भनेर रिक्वेस्ट गऱ्यौँ। रिक्वेस्ट गरेर उहाँ दाइले मलाई घुमाउनु भयो। एकदम मन शान्ति भयो कि आज फेवाताल प्रष्ट रूपमा देख्दा एकदम खुसी लाग्यो। तर धेरै त घुमे छैन म, आज यतिसम्म घुमेको फेवाताल हेर्ने काम थियो। तर फेवाताल राम्रो छ होइन गाइज। तपाईँहरू आउँदाखेरि नि मौसम हेरेर आउनु होला। तर आजको मौसमले चाहिँ साथ नदिने जस्तो गर्यो क्या हामीलाई।
हस्,
ल हस् त, thank you. Finally guys हामी चाहिँ फोटो सोटो खिचेर अब निस्किसक्यौँ। आज चाहिँ धेरै घुम्ने टाइम छैन हामीसँग।
इच्छा हुँदा हुँदै अनि धेरै घुम्ने इच्छा हुँदा हुँदै पनि हाम्रो काठमाडौँ जाने गाडी छुट्छ कि भन्ने डरले हामी एकछिन फोटोसोटो खिचेर जस पोखरा फेवातालको दर्शन गरेर हामी फाइनल्ली अब
हामी चाहिँ ल हामीले खिच्यौँ, अब बसमा चढ्ने सुरु छ हाम्रो
फेरि बसमा चढेर पृथ्वीपुर चोक गएर काठमाडौँ जाने माइक्रो चढ्ने।
चढ्ने। ल हामीले कति 20-25 फोटो खिच्यौँ होला नि अहिले।
मजाले फोटो चाहिँ टाक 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 हालिदिउँ न।
आज साँझ पोस्ट हुन्छ अहिले फेसबुकमा हाम्रो फोटोहरू, फोटो भिडियो सबै पोस्ट हुन्छ। यही बस होला नि जाने हामी।
यही बस्ने होला फेवाताल जाने।
यही गाडी रहेछ नि चढ्ने हामी। चढे हामी। आउनु अगाडि बस।
यहीँ बसौँ। ल गाडी पनि चढ्यो, अगाडिको त्यो प्याक नभइने हिँड्दैन जस्तो चाहिँ अर्को गाडी नआफ्नो जान्ने क्या।
गाडीमा पनि चढ्यौँ हामी। प्याक। अर्को गाडी नआउँदासम्म जान्न। अब चाहिँ हाम्रो गुरु ड्राइभर आएर अब हामी चाहिँ निस्क्यौँ फेवातालदेखि। मान्छे पनि हेर्दा हेर्दा पुरा फुल प्याक भइसक्यो। प्याक भएर गाह्रो छ आज, कोचाकोच हुन्छ अहिले त यस्तै छ भने चाहिँ पछि कस्तो हुने हो हाम्रो काठमाडौँ जाने गाडीमा। हामी चाहिँ अहिले यो मौसमले साथ दिएन आज। हिँड्यो गाडी, हिँड्यो हिँड्यो। ए आर्मी भेरेज हिँड्यो हिँड्यो, गाडी पनि हिँड्यो। अब अटो हिँड्यो।
कति हो हामी पृथ्वी चोक कहाँ हो?
हामी चाहिँ पृथ्वी चोक
पृथ्वी चोक 70। अहिले 25मा आएको
यही बाटो हो।
हो।
त्यो साइड थियौँ हामी अघि।
त्यो साइडबाट
यही बाई बाई फेवाताल एन्डिङ यतासम्म रहेछ। हो
ड्याम हो, ड्याम।
त्यो ड्याम। बाई बाई फेवाताल। अब हामी गयौँ। अब हामी चाहिँ गयौँ। अब हामी लाग्यौँ काठमाडौँतिर। अब यतादेखि हामी पृथ्वी चोक जाँदै त्यहाँदेखि गाडी समातेर जान्छौँ। फाइनली पृथ्वी चोक पुग्यौँ गाइज। लखन चोकलाई पृथ्वी चोक भनिने रहेछ नि। यो लखन चोक पनि मैले म्यापमा हेरेको थिएँ, यहाँनिर कहाँ जेन्जी रेस्टुरेन्ट थियो क्या, ऊ जेन्जी रेस्टुरेन्ट।
पऱ्यो भने त तपाईँको आयो, हामी थिएन होइन।
फाइनली गाइज हामी चाहिँ हाइसमा चढिसक्यौँ। हाइसमा चढ्यौँ हामी,
हाइसमा चढ्यौँ।
अब निस्किने क्रममै छौँ।
कति बजीसम्म पाउँछ हाइस काठमाडौँ जाने?
हामी बसेको गाडी निस्किसक्यो गाइज। हाम्रो दाई यस पोखराको बाटो एकदम दामी छ नि, चिल्लो खाल्डाखुल्टी नभएको।